भारी पैसा कस्तो लगाउने?
के त छैन।
भाइरल हुन्छ भाइ फेरि।
भरे फेसबुकमा हाल्छु है यो चाहिँ। हामी यति बेला झापाको दमकबाट पूर्वतर्फ लागिरहेका छौँ। हाम्रो यात्रा गतिमा माइक्रोबस अगाडि छ र गाडीमा अन्य महानुभाव पनि हुनुहुन्छ। हामी झापाको दमकबाट यति बेला सीतापुरी क्षेत्रमा आइपुग्न लागिसकेका छौँ। ठाउँ ठाउँमा सडक निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। सडकमा पानी नपरेको कारणले उड्दो धुवाँ र धुलोले मानव स्वास्थ्यलाई जोखिम पर्न सक्ने भएकाले आँखामा चस्मा र मुखमा मास्कको प्रयोग गर्नुहुन हामी हरेक जनसमुदायका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छौँ। ल, यहाँ हेर्न सक्नुहुन्छ, हामी सीतापुरीबाट पूर्व लागिसकेका छौँ। सीतापुरीमा तपाईँलाई स्वागत छ। एकातिर चर्को घाम र प्रचण्ड गर्मीले सडक तातेर हिँड्न नसक्नु छ, अर्कोतिर किसान दाजुभाइ दिदीबहिनीका खेतबारीमा पानीको अभाव देखिएको छ। पानी नपरेको कारणले हिउँदमा धान, चामल, मकै, तोरी, गहुँ, तेल आदिको मूल्य बढ्न सक्ने अनुमान गर्न सकिन्छ।
अहिले नदिन केर्का हो, अहिले एकछिनमा केर्का झर्नेले अहिले एकछिन लानु, अहिले एकछिनमा हाल्नु,
ल्याउ न ल्याउ, झिली ल्याऊ,
अहिले छोडिदिनु एकछिन,
पैसा दिएको भए राखिहाल न,
म अहिले एकछिन हो आफै उठाउनु।
बिर्स्यो भने झन् राम्रो,
होइन, बिर्सेर डबल उठाउँछ भनेको क्या।
डबल त दिँदैनौँ। ल, हाम्रो यात्रा अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ राजनगर दक्षिण क्षेत्रका खेतबारीमा रोपिएका धानका गाँजहरू हरिया भएका छन्। बढ्दो गर्मी, नबदलिएको मौसम, अनि बढिरहेको महँगी र बढ्दो विकृति र विसङ्गतिको जड उखाल्न हरेक व्यक्तिलाई शिक्षाको आवश्यकता रहेको छ। जुन शिक्षा विद्यालयमा भारीका भारी किताब बोकेर जाने शिक्षा होइन, जुन शिक्षा छिमेकी मुलुक चिनमा दिएको शिक्षा, जुन शिक्षा जापानमा दिएको शिक्षा र जुन शिक्षा अमेरिकामा पढिरहेका विद्यार्थी नानी बाबुले सिकेको शिक्षा, जुन नेपालमा पनि त्यो सिस्टम ल्याउन खाँचो र आवश्यकता देखिएको छ। तपाईँका नानी बाबुहरूले विद्यालयमा किताब बोकेर गइरहँदा तपाईँका नानी बाबुहरूको ढाड बाङ्गो भइरहेको हुन्छ किताबको लोडको कारणले। जापानमा, चिनमा तपाईँ हामीले बाँधिरहने र लगाइरहने र झुन्ड्याइरहने घडीहरू ससाना बालबच्चाले नै यसको डिजाइन गर्ने गर्छन्, बनाउने गर्छन्। तर हाम्रो देश नेपालमा राम्रो काम गर्नेलाई प्रोत्साहन छैन, उनीहरूलाई बजेट दिने कुनै निकाय छैन, जसका कारणले नेपालको अवस्था दिन प्रतिदिन यस्तो अवस्थामा छ। यो खरबौँ रुपियाँको बजेटको सडकको अवस्था निर्माणाधीन अवस्थामा छ। यहाँ हेर्न सक्नुहुन्छ। आज कार्यक्रम यात्रा संस्मरणमा हामी तपाईँलाई देखाउन सक्छौँ। छिमेकी मुलुकहरूमा विद्यालयमा नानी बाबुहरूको पढाइको स्तर के छ? विद्यालयमा विश्वविद्यालय स्तरको पढाइ हुने गर्दछ। नानी बाबुको इच्छा र चाहना अनुसार उनीहरूले रोजेका सामानहरू बनाउन सक्ने क्षमता टेक्निकल लाइनको शिक्षा ससाना बालबच्चादेखि नै दिने गरिन्छ। त्यही भएर देश उन्नति र प्रगतिको ढोकामा समृद्धशाली भएका छन्। तर हाम्रो देश नेपाल दिन प्रतिदिन के कस्तो गतिमा अगाडि बढिरहेको छ त?
तिनजना दुईजना
आउनुहोस्, केर्खामा तपाईँलाई स्वागत छ।
बेलामा खान्छ
केर्खा कमल गाउँपालिकामा पर्दछ।
सिटी दुइटाको पछि पछि हिँड्नु।
हामी यति बेला कमल गाउँपालिकाको केर्खा भन्ने ठाउँमा आइपुगेका छौँ। ल,
10 रुपियाँ छ।
सेतो देखिने आकाश, बढ्दो गर्मी र चुइँदो पसिनाले हरेक मानिसलाई सास फेर्न गाह्रो भएको छ। त्यति मात्रै होइन, ससाना बालबच्चा, स्कुले नानी बाबुलाई पनि निकै समस्या देखिएको छ। यो घाम र गर्मी बढ्दो क्रममा र पानी नपर्ने अवस्थामा मौसम
अगाडि बस्ने मान्छेले
दौडिरहेको छ। अब त हिउँदमा दिनदिनै चाडपर्व पनि नजिकै आउँदैछ। चाडपर्व नजिकैसँगै खानेकुरा, लत्ता कपडा, पेय पदार्थ सबैको भाउ आकाशिन सक्छ। यसको लागि उपभोक्ता समयमै जागरुक बन्ने हो कि खानेकुराको जो गर्ने हो कि, यसतर्फ पनि उहाँको दृष्टिकोण र अर्थव्यवस्थालाई यदि मजबुत छ भने समयमै जो गर्न सक्नुहुन्छ।
कसले खायो?
झिलझिले। हामी यति बेला कमल गाउँपालिकाको सडक हुँदै पूर्वतर्फ लागिरहेका छौँ। यो ठाउँ ससाना केटाकेटी हुँदा हिँडेकै ठाउँ हो। गाउँको उत्तरतर्फ सडक छ।
गाउँका खरे खोला हुँदी पुल बन्न थालेको छ। विकास आयोजनाको ढोका निर्माणको क्रममा रहेको छ। पानी नपरेका कारणले खेतबारीमा पानी सुकेको छ। धानका गाभाहरू, माटाहरू ढाँचा फाटेका छन्। सबैलाई सकस अवस्था रहेको छ। आज कार्यक्रम यात्रा संस्मरण तपाईँलाई कस्तो लागिरहेको छ? दर्शक महानुभावहरू, हामी विभिन्न सामाजिक सञ्जालको सही सदुपयोग गर्दै तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। हरेक देशका जनता समृद्धशाली र उत्पादनशील क्षेत्रमा लाग्नका लागि हरेक व्यक्तिमा शिक्षाको खाँचो रहेको छ। जुन शिक्षा टेक्निकल लाइनको शिक्षा, जुन शिक्षा प्राविधिक ढालको शिक्षा, जुन शिक्षा तपाईँको उत्पादन, तपाईँको आय आर्जनमा वृद्धि गराउने शिक्षा, जुन शिक्षा हाम्रो नेपालमा सुरु भएकै छैन। यो शिक्षा सुरु गर्न हरेक व्यक्तिमा शिक्षाको आवश्यकता रहेको छ। हरेक व्यक्तिमा सोचमा परिवर्तन आउन आवश्यक रहेको छ भने हरेक क्षेत्रमा काम गर्ने कर्मचारीहरू स्वच्छ छविको हुन खाँचो छ, जसले देश निर्माणमा ठुलो मद्दत र भूमिका निर्वाह गर्दछ। ठाउँ ठाउँमा विकास आयोजनाका निर्माणका पुल र कलपटहरू निर्माण गर्ने काममा डाइभर्सनका सङ्केतले काम भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, हामी यति बेला धमाधम पूर्वतर्फ दौडिरहेका छौँ। सावधान, सडकमा काम भइरहेको छ, त्यसैले सवारी बिस्तारै कुदाउनुहोस्। हाम्रो यात्राको गति अगाडि बढ्छ यसरी। सानो केर्खामा तपाईँलाई स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ डाइभर्सनको अगाडि काम भइरहेको छ। सडकको विकास, विस्तार र यसको परिवर्तनले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जानका लागि मानिसलाई धेरै सजिलो र सहज हुने गर्छ। त्यसैले साँघुरो सडकलाई फराकिलो बनाउँदै सरकारले एसियाली विकास ब्याङ्कबाट लिएको सहुलियत दरपूर्ण कर्जाबाट सडकको निर्माण र परिवर्तन र पिच गर्ने कामलाई जयमा कालिका कन्स्ट्रक्सन प्रणालीलाई जिम्मेवारीपूर्ण ढङ्गबाट काम गर्न ठेक्का दिएको छ। हरेक दिन जन्म, मृत्यु र बसाइँ सराई भइरहेको हुन्छ। हरेक दिन कोही न कोही मान्छे मरिरहेको हुन्छ भने केही न केही बच्चा, नवजात शिशुहरू जन्मिरहेको हुन्छ भने मानिसहरू पनि एक ठाउँबाट अर्को ठाउँमा सुविधा खोज्दै बसाइँ सरिरहेको हुन्छ। यो त प्रकृतिको नियम नै हो। हामी दौडिरहेको यो सडक कमल गाउँपालिकाको सडक हो, जसलाई हामी महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग र एसियन हाइवे पनि भन्न सक्छौँ। एसिया महादेशका अन्य देशहरूबाट चल्ने सवारी साधनहरू हाम्रो देश नेपालसम्म आइपुग्न र जानका लागि र सामग्रीहरू ल्याउन र लैजानका लागि निर्माण गरिएकाले यो सडकलाई एसियन हाइवे भनिएको हो। कमलपुरमा तपाईँलाई स्वागत छ। शिवसाक्षी नगरपालिकामा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी।
कार्यक्रम यात्रा संस्मरणले हरेक व्यक्तिका सोचमा परिवर्तन आउन सकोस्, हरेक विकृति र विसङ्गतिको जरो उखालेर फाल्न सकोस्। विद्यालयमा नानी बाबुलाई पढाउनु पठाउनु पर्छ भन्ने आमा बुबाको होसमा चेत खुल्न सकोस्। तपाईँका ससाना बालबच्चाहरू विद्यालय नगई कतै गाईबस्तु चराउन गएका छन् कि कसैको घरमा काम गर्न बसेका छन् कि त रोजगारीका लागि सहरतिर पसेका छन् कि बाहिर देशतिर, एकचोटि गम्भीर भएर सोच्नुहोस् त। शिक्षाको उज्यालो ज्योति भनेको विद्यालय, पाठशाला, अभिभावक, घर परिवार र आफन्तजन हो। समयमा बालबच्चाले पोषणयुक्त खान पाएन भने कुपोषण हुने गर्छ। त्यस्तै समयमा शिक्षा भएन भने मानिसलाई अन्धकारतर्फ धकेलिरहेको हुन्छ र दैनिक जीवन सञ्चालन गर्न अप्ठ्यारो स्थितिको सिर्जना हुने गर्छ। आज कार्यक्रम यात्रा संस्मरणमा तपाईँलाई पुनः स्वागत छ।
धरमपुर।
हामी यति बेला धरमपुर आइपुग्न लागिसकेका छौँ। धरमपुरमा तपाईँलाई स्वागत छ। यति बेला हामी धरमपुर आइसकेका छौँ। धरमपुरमा तपाईँलाई स्वागत छ। हाम्रो दौडाइको गति अगाडि बढिरहेको छ।
बसमा नचढ्नु, इलेक्ट्रोनिक गाडीमा चढ्नु भनेर खै त भनेको। इलेक्ट्रोनिक टिभी।
त्यसो भन्नु मिल्दैन भाइ। हामी बस भेट्यो बसमा चढ्छौँ, तिमी गाडी भेट्यो तिमीमा चढ्छौँ। त्यसो भन्नु हुँदैन, बसमा मान्छे कुर्दैनन्। फेसबुकमा हाल्छु नारायण शिवकोटी। फेसबुक छ, युट्युब छ, टिकटक छ। टिकटकमा पनि नारायण शिवकोटी छ, युट्युबमा पनि नारायण शिवकोटी छ, अर्कोमा सताक्षी दर्शन छ। भरे हेर्नु न।
नारायण सेवाको कि
हजुर, अर्को पनि छ युट्युब सताक्षी दर्शन। भरे हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। दमौमा पनि भिडियो बनाउन आएको।
हेर त टिकटकमा जान्छ होइन, टिकटकमा जान्छ
हजुर, टिकटकमा कहाँ यति लामो जान्छ?
होइन माथि गर्ने।
म यो त होइन, टिकटकमा त अर्कै हाल्छु, फोटो हाल्छु म, कविताहरू हाल्छु, समाचार पनि हाल्छु, छोटो छोटो हेडलाइन। हामी यति बेला डुनामारी बजारमा आइसकेका छौँ। तपाईँको राम्रो हाम्रो राम्रो डुनामारी बजारमा तपाईँलाई स्वागत छ। सूचना, मनोरञ्जन र विविध रोचक जानकारीहरू र खबरहरू हामी तपाईँलाई निरन्तर रूपमा विभिन्न सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेर आएका छौँ।
पाइएन भने
कहाँ पढाउनु?
हामी यति बेला बुद्ध चोकमा आइसकेका छौँ। बुद्ध चोकमा तपाईँलाई स्वागत छ। यो सम्झना चोक हो।
शर्मा चोकमा तपाईँलाई स्वागत छ। यहाँ हेर्न सक्नुहुन्छ, यो शान्ति मार्गबाट दक्षिणतर्फ जाने बाटो चाहिँ सडक कालो पत्थरी गर्नुपर्ने मिस्किटी थुपार्दै छाडिएको छ। यो ठेक्का जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको भएको शिवताक्ष नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष सन्तकुमार फेउदनले बताउनुभयो। वार्ड कार्यालयमा जनताहरूको विभिन्न समस्यालाई समाधान र हस्ताक्षर गर्दै उहाँले सो विषयमा आफूले खबरदारी गरेको बताउनु भएको छ। अवस्था हामी अब भने झिलिलेमा आइसकेका छौँ। झिलिले बजारमा तपाईँलाई स्वागत छ। झिलिमिली बल्ने बत्तीहरू झिलिले बजार। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आजको कार्यक्रम यात्रा संस्मरणको यो यात्राबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।